पोखरा महानगरपालिका वडा नम्बर 18 को अँधेरी कुनादेखि सुरु भई वडा नम्बर 2, 4, 5, 7, 8 र 17 हुँदै वडा नम्बर 6 गाईघाट पुगेर फेवातालमा मिसिने फिर्के खोलाको क्षेत्र अतिक्रमण गरी निर्माण भएका भौतिक संरचनाहरू अब भत्किने पक्का भएको छ। पोखरा महानगरपालिकाले फिर्के खोलाको खोलाघर सीमाभित्र बनेका सम्पूर्ण स्थायी तथा अस्थायी संरचनाहरू यही 9 जेठभित्र आफै हटाउन सार्वजनिक सूचना जारी गरेसँगै फिर्के खोला अतिक्रमण गरेर बनाइएका स्थायी र अस्थायी सबै संरचना भत्काइने पक्का भएको हो। पोखरा महानगरपालिकाले तोकिएको समयसीमाभित्र संरचनाहरू आफै नहटाए महानगर आफैले भत्काउने र त्यसको खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाले नै बेहोर्नुपर्ने बताएको छ। महानगरको प्राविधिक टोलीले स्थलगत नापजाँच गरी पोल गाडेको सिमानाभित्र पर्ने संरचनाहरू हटाउन लागि हो। फिर्के खोलाको वास्तविक खोलाघर पत्ता लगाउन खटिएको प्राविधिक वासुदेव पौडेलको नेतृत्वमा खटिएको टोलीको अध्ययन प्रतिवेदन अनुसार 160 संरचना खोला घरमै बनेको खुलेको थियो। त्यसमध्ये 97 संरचना अस्थायी, 35वटा स्थायी र 28वटा विभिन्न सरकारी सहितका सङ्घ संस्थाले बनाएको पाइएको थियो। यसअघि महानगरले 10 कार्तिक 2080मा ती संरचनाहरू हटाउन 35 दिने सूचना जारी गरेको थियो। सो सूचना विरुद्ध उच्च अदालत पोखरामा मुद्दा दायर भएको थियो। तर उच्च अदालतले महानगरको कदमलाई सदर गर्ने फैसला गरेपछि महानगरलाई अतिक्रमण हटाउने कानुनी बाटो खुलेको हो। अदालतको आदेश र महानगरको गत 4 वैशाखमा जारी भएको सूचनालाई समेत आधार मान्दै यो अन्तिम सार्वजनिक सूचना जारी गरिएको हो। पोखरा महानगर र तत्कालीन पोखरा उपत्यका नगर विकास समितिको तर्फबाट यसअगाडि पटक पटक अतिक्रमण हटाउने प्रयास गरेको भए पनि अतिक्रमण हट्न सकेको थिएन। झन्डै 8 वर्ष अगाडि अर्थात् 1 असार 2075मा पोखरा महानगरका तत्कालीन प्रमुख मानबहादुर जीसीले पोखराको फिर्के खोलामा पैदल मार्ग निर्माण गर्ने भन्दै डोजर चलाउनु भयो। पैदल मार्ग निर्माणको उद्घाटन गर्ने कार्यक्रममा डोजर चलाउनुभएका तत्कालीन मेयर जीसीले झुक्किएर डोजरको लिभर दबाउँदा बकेटले लागेर रेलिङ भत्काउँदा त्यसैमा आड लगाएर उद्घाटनको फोटो खिचिरहेका पत्रकारसहित 5 जना घाइते भएका थिए। त्यसपछि फिर्के खोलामा पैदल मार्ग बनाउने योजना अलपत्र रह्यो। तत्कालीन मेयर जीसीको कार्यकाल सकिएपछि मेयर बन्नुभएका धनराज आचार्यले कार्यभार सम्हालेको पनि 4 वर्ष पुरा भएको छ। महानगरले 1 साउन 2080मा फिर्के खोलाको वास्तविक आकार के हो भन्ने खोज्ने भन्दै सूचना निकाल्यो र त्यही अनुसार फिर्केको नापजाँच सम्पन्न भएको थियो। यसअगाडि तत्कालीन पोखरा उपत्यका नगर विकास समितिका अध्यक्ष जितबहादुर तमुले पनि फिर्के मापदण्ड क्लियर गर्ने भन्दै डोजर चलाउनु भएको थियो। विभिन्न समय फिर्के खोलामा मापदण्ड घटाउने, सर्वे गर्ने लगायतका काम नभएका होइनन्, तर अहिले भने सबै प्रक्रिया पुरा भएको र सङ्घीय सरकारले पनि साथ दिएसँगै मेयर आचार्यले फिर्केको मापदण्ड कायम गराउनुहुनेमा नागरिक अभियन्ताहरू समेत ढुक्क देखिएका छन्। यसअगाडि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लायन्स लगायत विभिन्न सङ्घ संस्थाले फिर्के अतिक्रमण गरी संरचना बनाएको भन्दै त्यसलाई हटाएर देखाउन मेयर आचार्यलाई चुनौती दिँदै आएका थिए। कतिपयले मेयर आचार्यले स्टन्ट गर्छन्, काम गर्दैनन् समेत भनेका छन् र फिर्के खोलाको हकमा पनि त्यही नै हुने टिप्पणी गरेका थिए। अब भने मेयर आचार्यले काम गर्ने भए भन्नेमा सबै पुगेका छन्। फिर्के खोलाको स्वच्छता कायम गराउने उद्घोषसहितको कदमलाई साथ दिनुपर्ने पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछाने बताउनुहुन्छ। नागरिक अभियन्ता रामबहादुर पौडेलले मेयर आचार्यमा केही गर्ने हुटुटी रहेको बताउनुभयो। फिर्के खोलाको मापदण्ड कायम गराउन मेयर आचार्यले थाल्नुभएको काम प्रशंसनीय रहेको उहाँले टिप्पणी गर्नुभएको छ।